नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। आर्थिक अनियमितता भएको भन्दै आलोचना हुन थालेपछि सरकारले ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद सम्बन्धी सम्झौता रद्द गर्यो। भलै 10% सामग्री नेपाल आइपुगे पनि सम्झौता रद्द हुँदा सरकारले ठूलो घाटा बेहोर्यो। अख्तियारले उक्त विषयमा छानबिन सुरु गरेपछि कोरोना भाइरस विरुद्धको उच्च स्तरीय समिति र स्वास्थ्य मन्त्रालय झस्किएको छ। यही बीचमा सरकारले सामग्री खरिद गर्ने जिम्मा सेनालाई सुम्पिएको छ, तर सरकारको यो निर्णय पनि विवादमा तानिएको छ, किनभने नेपाली सेनाभित्रको काम कारबाही अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने संवैधानिक व्यवस्था छ। संविधानको भाग 21 को धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकारको व्यवस्था छ। जसअनुसार सैनिक अधिकारीहरूको विषय प्रवेशमा बन्देधात्मक व्यवस्था निषेध गरेको छ। त्यसैले यो निर्णयप्रति नेकपाभित्रै असन्तुष्टि पैदा भएको छ भने प्रतिपक्ष दलले पनि जवाब खोजिरहेका छन्। सङ्कटको परिस्थितिमा पनि सरकारले अव्यवहारिक हरकत देखाइरहँदा अझै पनि स्वास्थ्य सामग्रीको अभावमा कोरोनाको परीक्षण सहज रूपमा हुन सकेको देखिँदैन। अब मर्निङ न्युजका हेडलाइन्स। अनुभव नभएको जङ्गी अड्डालाई मेडिकल सामग्री खरिद गर्न दिने सरकारको निर्णय विवादमा, अनियमितताको आरोपबाट जोगिन खोजेको आरोप। कास्कीमा कोरोनाको संक्रमण नभएको स्वास्थ्य मन्त्रालयद्वारा प्रष्टीकरण, 1277वटा नमुना परीक्षण, 120 जना आइसोलेसनमा। कोरोना रोक्ने योजना प्रतिवेदनसहित उपस्थित हुन स्वास्थ्य अधिकारीलाई सर्वोच्चको आदेश, अरू दुई निवेदनको पनि आइतबार सुनवाई हुँदै। मुलुकको आर्थिक वृद्धि दर 5.3% खुम्चने एडिबीको प्रक्षेपण, कुल गार्हस्थ उत्पादन 6.4% रहने। र कोरोना संक्रमण फैलिएको देशको संख्या 205 पुग्यो। अमेरिकामा एकै दिन 1300 को मृत्यु, भारतमा पनि मृतकको संख्या 72 पुग्यो।